सरकारहरू त पहिला पनि थिए। मैले कसैलाई आलोचना कसैलाई दोष दिन खोजेको होइन। जोसुकै सरकारमा भएको भए पनि पूर्ववर्ती सरकारहरूले समयमा साग आयोजना गर्ने हिसाबले 2072 सालदेखि नै तयारीहरू अगाडि बढेको भए साग आयोजना गर्नका लागि खेलका भौतिक पूर्वाधार निर्माणका कामहरू व्यवस्थित रूपमा अगाडि बढेको भए स्वाभाविक साग सार्नुपर्ने थिएन। साग गेम सर्यो सारियो भन्ने कुरा यो वर्तमान सरकार आएर सारेको अवस्था त होइन नि त। स्वाभाविक तयारी नपुगेका कारण, पहिलादेखि हुनुपर्ने तयारी नपुगेका कारण हामीले एकपटक सार्नुपर्ने भयो र हामीले मक्सिर 15 गते डिसेम्बर 1 देखि 10 सन् 2019 मा साग गेम आयोजना गर्ने जुन हाम्रो संकल्प थियो, हाम्रो सार्वजनिक प्रतिबद्धता थियो, त्यो अनुरूप साग गेम आयोजना भइरहेको छ। स्वाभाविक यो स्थितिमा परिस्थितिलाई विकास गर्नका लागि तपाई मिडियाकर्मी साथीहरूको पनि हामीलाई निरन्तर साथ समर्थन रह्यो। यहाँका सुझाव सल्लाहहरू कतिपय अवस्थामा सागका तयारीहरू या पूर्वाधारका होस् या अरू तयारीका पक्षहरू हुन्, छिटो छिटो हुन् भन्ने ध्येयका साथ तत्सम्बन्धी समाचारहरू बनाएर हामीलाई निरन्तर खबरदारी पनि गर्नुभयो, हामीलाई सजग गराउनुभयो, ध्यानाकर्षण गराउनु भयो। आज हामी सबैको लगाव, विशेष गरी खेल सम्बद्ध सबै महानुभावहरूको लगाव, भूमिका र योगदानका प्रतिफल अब हामी साग भव्य रूपमा आयोजना गर्दै सफलतापूर्वक सम्पन्न गर्न सक्छौं भन्ने यो अहिलेसम्मको तयारीलाई हेर्दा यो परिस्थितिमा हामी आइपुगेका छौं। म सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र यो प्रतियोगितालाई भव्य रूपमा सम्पन्न गर्न आफ्नो ठाउँबाट, विशेष गरी यो राष्ट्रिय प्रतिष्ठासँग जोडिएको अन्तर्राष्ट्रिय महत्वको यो एउटा खेलकुद महोत्सव नै भएका हिसाबले पनि यसलाई गम्भीरतापूर्वक हामी सबैले यसलाई सफल तुल्याउनु हामी सबै नेपालीहरूको दायित्व हो। म सबैलाई, सबै पक्ष, सरकारवाला सबैलाई म हार्दिक अनुरोध र अपिल पनि गर्न चाहन्छु। विशेष गरी सागका तयारीका सन्दर्भमा तपाई पत्रकार साथीहरूको पनि जिज्ञासा हुन सक्छ। यदा कदा मैले केही सार्वजनिक सञ्जालहरूमा पनि केही टिप्पणीहरू, केही अन्यलताहरू पनि प्रकट भएको मैले पाइरहेको छु। म के अनुरोध गर्न चाहन्छु भने विशेष गरी कतिपय समाचारहरू हेर्दा अलिअलि दुःख पनि लाग्छ। यो तीन तीन पटक साग सरेको कुरा स्वाभाविक यसमा सत्यता छ। जो 12औं साग सम्पन्न भइसके पछाडि सन् विक्रम सम्वत 2072 मा 13औं संस्करणको साग आयोजना गर्ने जिम्मेवारी नेपाललाई प्राप्त भएको थियो। हरेक दुई वर्षमा साग गेम आयोजना हुनुपर्ने थियो र 2074 मा नै साग गेम आयोजना हुनुपर्ने थियो। निर्धारित 2 वर्षमा साग गेम सम्पन्न हुन सकेन। स्वाभाविक वर्तमान सरकार गठन भइसके पछाडि पनि गएको फागुन मार्चमा साग आयोजना हुनुपर्ने थियो र हामीले वर्तमान सरकार गठन भइसके पछाडि हामीले एउटा मिति फागुन महिनालाई हामीले मक्सिरमा साग आयोजना गर्ने गरी एकपटक हामीले सारेको हो। म स्पष्ट गर्न चाहन्छु, 72 सालदेखि नै साग आयोजनाका तयारीहरू त्यो पूर्वाधारका हुन् या अरू तयारीहरू हुन्, त्यो व्यवस्थित रूपमा अगाडि बढेको भए हामी फागुनमा नै आयोजना गर्न सक्थ्यौँ। अब सरकारहरू त पहिला पनि थिए। मैले कसैलाई आलोचना कसैलाई दोष दिन खोजेको होइन। जोसुकै सरकारमा भएको भए पनि पूर्ववर्ती सरकारहरूले समयमा साग आयोजना गर्ने हिसाबले 2072 सालदेखि नै तयारीहरू अगाडि बढेको भए साग आयोजना गर्नका लागि खेलका भौतिक पूर्वाधार निर्माणका कामहरू व्यवस्थित रूपमा अगाडि बढेको भए स्वाभाविक साग सर्नुपर्ने थिएन। जब वर्तमान सरकार गठन भयो, हामी जिम्मेवारीमा आयौं। साग आयोजना गर्नु नेपालको यो जुन अभिभारा, यसलाई हामीले गम्भीरतापूर्वक लियौं। सँगसँगै हाम्रो लागि यो एउटा अवसर पनि हो, यसलाई हामीले अवसरको रूपमा पनि लियौं र समयमा साग आयोजना गर्ने संकल्पका साथ हामी अगाडि बढ्यौं। र यहाँहरू सबैलाई अवगत छ, सागसँग सम्बन्धित खेलका पूर्वाधारहरू त्यो सातो बाटोमा होस् या दशरथ रङ्गशालाको पुनर्निर्माणको कुरा होस् या पोखरा रङ्गशाला, यही 1.5 वर्षको बीचमा यति धेरै पूर्वाधारका कामहरू भए। पोखरा रङ्गशालाको कुरा गर्दा फागुनमा शिलान्यास भएको थियो। यो 7-8 महिनामा नै पोखरा रङ्गशालाको निर्माण काम अब हामीले करिब करिब अन्तिम चरणमा हामी पुर्याइरहेका छौँ। मक्सिरको पहिलो हप्ताभित्र साग आयोजना गर्नका लागि व्यवस्थित रङ्गशाला तयार हुन्छ। दशरथ रङ्गशालाको पूर्व जुन भूकम्पले छेदविच्छेद बनाएको रङ्गशालाको पुनर्निर्माण गर्ने कार्य त्यो त्यसै थियो। यही 1.5 वर्षको बीचमा अब रङ्गशालाको पुनर्निर्माण गर्ने कार्य अन्तिम चरणमा छ। सातो बाटोमा केही भूकम्पले क्षति बनाएका संरचना, केही नयाँ संरचना जस्तै ताइक्वान्डोको हल, करातेको हल, लन टेनिसको कोर्ट लगायतका सातो बाटोमा समेत धेरै पूर्वाधारहरू हामीले नयाँ पूर्वाधारहरू निर्माण गर्यौं। यो 1.5 वर्षका बीचमा यति धेरै पूर्वाधारको निर्माण गरेर साग आयोजना गर्ने कुरा स्वाभाविक चुनौती थियो। यो चुनौतीलाई हामीले सामना गरेर, यी जोखिमहरूलाई हामीले सामना गरेर नै यो राष्ट्रिय प्रतिष्ठासँग जोडिएको साग गेम समयमा आयोजना गर्नुपर्छ भन्ने शपथ लिएर हामी अगाडि बढ्यौं र आज साग गेम आयोजनाको अब हामी सम्मुखमा छौँ। यसकारण यो तीन तीन पटक साग गेम सर्यो सारियो भन्ने कुरा यो वर्तमान सरकार आएर सारेको अवस्था त होइन नि त। स्वाभाविक तयारी नपुगेका कारण, पहिलादेखि हुनुपर्ने तयारी नपुगेका कारण हामीले एकपटक सार्नुपर्ने भयो र हामीले मक्सिर 15 गते डिसेम्बर 1 देखि 10 सन् 2019 मा साग गेम आयोजना गर्ने जुन हाम्रो संकल्प थियो, हाम्रो सार्वजनिक प्रतिबद्धता थियो, त्यो अनुरूप साग गेम आयोजना भइरहेको छ। अब यदा कदा अब हामीले तयार पारेका समाचारहरूले यो तीन तीन पटक साग गेम आयोजना गरेर अहिले बल्ल साग आयोजनाको चरणमा पुगे जस्तो गरी समाचारहरू सुन्नु पर्दा, पढ्नु पर्दा अलिअलि काम गर्न खोज्ने मान्छेलाई अलिअलि दुःख लाग्दो रहेछ। पत्रकार साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, यहाँहरू सबैले मलाई बुझ्नु भएको छ, म खुरुखुरु काम गर्ने मान्छे, म धेरै मिडियामा आउने, धेरै प्रचार भएर म व्यक्तिगत रूपमा त्यो हिरोइजममा धेरै विश्वास गर्दिनँ। आफूले प्राप्त जिम्मेवारी निष्ठापूर्वक इमानका साथ काम गर्ने हो भन्ने हिसाबले काममा विश्वास गर्ने, खुरुखुरु काम गर्ने मान्छे। अहिले मैले कतिपय सन्दर्भमा अहिले समाचारहरू देखेको छु। यो अहिले जुन पूर्वाधार निर्माणका काम जुन तीव्र गतिमा गइरहेको अवस्था छ, यो तीव्र अवस्थामा देखेर यो पहिल्यैदेखि गरेको भए त अहिले यस्तो हतार हुने थिएन, यति धेरै साग गेम हुने हो कि होइन, यस्तो जोखिम र सङ्कटको परिस्थिति देखा पर्ने थिएन। जब राति बुढी ताती भने जस्तो गरी एकदम पछि आएर मात्रै काम गर्ने भनेर केही साथीहरूले त्यस्तो टिप्पणी गरेको पनि म पाउँछु। हामीले जब राति जब बुढी ताती गरेर चाहिँ अन्तिम आवरमा आएर गरे होइन, हामी काम गर्दै जाँदा काम गर्दै जाँदा यो 1.5 वर्षको बिचमा यति धेरै कामहरू गर्दा साग गेम नजिक आइसक्यो, अब हामीसँग समय कम भयो। त्यसकारण रातो दिन रातो दिन गरेर भए पनि अब 3-3 पटक सरेको सागलाई अब सर्न दिनु हुँदैन। हाम्रो देशको इज्जत प्रतिष्ठा, हामी नेपालीहरूको प्रतिष्ठा र गरिमालाई कहीँ तलमाथि दिनु हुँदैन। खेलकुद क्षेत्रको चाहिँ जुन गौरवशाली इतिहास छ यसलाई कहीँ तलमाथि हुन दिनुहुन्न भन्ने त्यो संकल्पका साथ अहिले हामी रातो दिन गरेर हामी काम गरिरहेका छौँ। म आज पत्रकार साथीहरूलाई भन्न चाहन्छु, आज गए राति म झिमिक्क आएको गरेको छैन, म रात पुरै रात म रङ्गशालामा छु। किन भन्दा हाम्रो जो रङ्गशालामा चाहिँ भिआइपी तर्फको छाना हाल्ने काममा हामीले त्यो छानो खम्बा राख्ने काम अब पछाडिपट्टि जो त्रिपुरेश्वरबाट सुन्दरातर्फ आउने बाटोबाट क्रेनले खम्बा ठडाउनु पर्ने परिस्थिति भयो। अब दिउँसोमा खम्बा ठडाउँदाखेरि त्यहाँ आवागमनमा चाहिँ बाधा पुग्ने, धेरै मान्छेहरूलाई दुःख पुग्ने भएको हुनाले हामी राति जो सवारी साधन कम चलेको अवस्थालाई त्यो मौका हेरेर हामी रातभर नसुतेर चाहिँ हामीले चाहिँ आज प्याराफिटको चाहिँ खम्बा ठडाइरहेका छौँ। यस हिसाबले काम गर्नु यो कुनै गल्ती र अपराध हो र कुनै कमजोरी हो र खुरुखुरु काम गर्दै गर्दा पनि अब साग गेम मक्सिर 15 नजिकिन थालिहाल्यो। अब 15 गतेको गेमलाई आयोजनालाई तलमाथि हुन नदिनलाई हामीले रातो दिन गरेर काम गर्ने कुरालाई त यसलाई त हामी सबैले सकारात्मक ढङ्गबाट टिप्पणी गर्नुपर्ने होइन र। कहिलेकाहीँ मैले यी खालको कुराहरू पनि देख्दा यद्यपि मैले स्याबासी खोज्या होइन, मैले प्रशंसा खोज्या होइन, तर अलि वस्तुनिष्ठ कुराहरू आएनन् भने जो पाठकहरूलाई आम खेल सम्बद्ध अथवा खेल प्रेमी शुभेच्छुकहरू जसलाई गहिरो सरोकार छ, उहाँहरू चासो छ, उहाँहरूको बीचमा सही समाचार पुगेन कि वास्तविकता पुगेन कि भन्ने कुरामा मात्रै मेरो ध्यान आकर्षण हो। मैले व्यक्तिगत रूपमा कुनै स्याबासी र प्रशंसा खोजेको होइन, यो पनि म स्पष्ट गर्न चाहन्छु। धन्यवाद।